प्रकृतिको निर्दयी युद्ध मैदानमा हरेक रुख एक वीर योद्धा जस्तै हुन्छ। रुखले आफ्नो जीवनको कथालाई काठमा वार्षिक घेराहरूको रूपमा गहिरो गरी कोर्दछ। काठमा देखिने ती रेखाहरू एउटा जीवनको अनुभव हो, जुन आफ्नै अस्तित्वमा गहिरो रूपमा खोपिएको हुन्छ। काठमा देखिने वार्षिक घेराहरू केवल साधारण रेखा होइनन्, तर जीवनको एक युद्ध नक्सा हो। हरेक घेराले एउटा घाउ, हरेक मोडले कठिन मौसमसँग लड्दै आएको कथा बोकेको हुन्छ। जब एउटा बिउले जमिनमा जरा फैलाउँछ, त्यही क्षणदेखि रुखले असीम चुनौतीहरूको सामना गर्न थाल्छ। सानो बोटलाई कल्पना गरी हेर्नुहोस्, जसले प्रचण्ड हावा, तीव्र गर्मी र कडा चिसो मौसममा बाँच्नको निम्ति मौसमको विरुद्धमा सङ्घर्ष गर्छ। यसरी हरेक प्रतिकूल वातावरणीय चुनौतीले त्यस काठभित्र एक वर्षमा एउटा अध्याय लेख्छ। हरेक कष्ट र सङ्घर्षले रुखको धारमा एउटा रेखा बनाउँछ, जसलाई हामी वार्षिक घेरा भन्दछौँ। सुक्खा ऋतुहरूमा जब पानी अत्यन्तै कम हुन्छ र पोषक तत्त्वहरूको अभाव अत्यन्तै चरम सीमामा हुन्छ, त्यो बेला रुखहरू केवल जीवित मात्र रहँदैनन्, उनीहरूले आफ्नो जीवनको सङ्घर्षलाई काठमा अमिट र सुन्दर रूपमा अङ्कित गर्दछन्। यी सङ्कीर्ण र सघन घेराहरूलाई स्ट्रेस्ड वुड भनिन्छ, जसले रुखको असाधारण सहनशीलताको कथा बताउँछ। अनि काठमा भएका गाँठाहरूले अझ बढी नाटकीय सङ्घर्षका कथाहरू प्रकट गर्छन्। हरेक गाँठो उक्त रुखको एउटा अर्को सानो रुख हो, शाखा हो, जुन कहिलेकाहीँ भाँचिएको वा कमजोर बनेको ठाउँबाट उत्पन्न हुन्छ। जहाँ त्यस्ता कमजोर ठाउँहरू पहिला थिए, तिनलाई रुखले आफ्नो संरचनामा समेट्छ, एकीकृत गर्छ र आफ्नै शरीरको अङ्ग तुल्याउँछ। यस्ता हाँगाहरू रुखका कमी कमजोरी र चोटहरू होइनन्, बरु सम्मानका चिन्हहरू हुन्, जसले रुखको घाउ निको पार्ने, परिवर्तनशील हुने र कठिनाइहरू बीच पनि बढ्ने क्षमताको प्रमाण दिन्छ। अर्कोतिर पहाडमा हावाहुरीले धेरै हल्लाउने गर्छ। त्यस ठाउँमा रुख सिधा माथि जाँदैनन् र त्यसका वार्षिक घेराहरू सजिलो किसिमका रेखाहरूमा बन्दैनन्। त्यसका घेराहरूमा जटिल किसिमको बुनाइ हुन्छ। हरेक गोलाइले सङ्घर्ष बोकेको हुन्छ र हरेक अनियमित प्याटर्नले हावाको झोकालाई कतिसम्म सहेको रहेछ भन्ने कुरा देखाउँदछ। अनि फेरि जब पानीको अभावमा रुखहरू हुर्किन्छन्, रुखहरू बढ्न रोकिँदैनन्, उल्टै उसले परिस्थिति अनुसार आफूलाई ढाल्दछ। यस्तो अभावमा उम्रिएका काठहरू झनै सघन हुन्छन्। सङ्कीर्ण घेराहरूमा आफ्नो रक्षात्मक शक्ति अझ बलियो बनाउँछन् र यिनीहरू अझै बलियो हुन्छन्। हरेक सङ्कीर्ण र अनियमित घेरा वातावरणीय कठोरता विरुद्धमा लडेर उत्पन्न भएको काठको सुन्दरता हो। किराहरू, ढुसीका सङ्क्रमणहरू, बिजुलीको चट्याङद्वारा अगाडि बढ्ने रुखहरूले हरेक पटक मृत्युको मुख देखेका हुन्छन्। उनीहरू मरेर पनि बाँच्न सिकेका रुख हुन्। हरेक सम्भावित मृत्युको जोखिम नै पछि गएर रुखको जीवन कथाको एक महत्त्वपूर्ण अध्याय बन्छ, जुन वार्षिक घेरामा अझ गाढा रूपमा देख्न सकिन्छ। यदि कुनै किराले दुलो पार्छ भने त्यसको विरुद्धमा रुखले प्रतिरोध गर्छ, घाउलाई बन्द गर्छ र क्षतिलाई आफ्नो संरचनामा समाहित गर्छ। यसरी नै अझै सुन्दर घेराको निर्माण हुन्छ। मानिसले काठलाई अक्सर एक सामान्य सामग्री मात्र ठान्दछन्, तर गहन रूपमा हेर्ने हो भने यसलाई मानव जीवनको एक गहन वृत्तान्तको रूपमा देख्न सकिन्छ। हरेक काठको टुक्रा एक जीवित प्राणीको जीवन हो, जसले प्रकृतिको हरेक चुनौतीको सामना गर्यो र केवल जीवित मात्र नभएर असाधारण सौन्दर्य पनि सिर्जना गर्यो। वार्षिक घेरा प्रकृतिको सबैभन्दा गोप्य, रहस्यमय र मौन आत्मकथा हो। सङ्घर्ष र सहनशीलताको शक्तिले निम्त्याउने सुन्दरताको एक अध्याय हो।